यतापट्टिको प्रकारमा छैन भन्न सकिन्न, अलिकति के होला कसो नहोला त्यो पनि भगवान् जाने।
It's beautiful day, everyone is busy फोनमा। अनि आज चाहिँ
मैले अन्दाजले भने है, यो थाहा नै छैन।
परिस्थितिमा अड्किनु भयो त उहाँ।
हाम्रो अलिक भाउजू अलिकति उज्यालोमा जानु, हाम्रो अनु वन्त र अनि हाम्रो किरण दाई आउनु भएको छ।
मलाई त्यो अब लक्का जवानको लुगाहरू पनि नयाँ एउटा लाएर हिँडेको छु मैले, के अरे लक्का जवानको भन्नाले के अरे त्यो बालबहादुर अधिकारीको शङ्कर जातिको होइन,
त्यसै गरिकन प्रेम राजा महत दाईलाई इन्भाइट गरेको छु मैले।
त्यो लुगा ठिकै नै छ
उहाँहरू चाहिँ
उहाँ त गाडीमा अड्किनु भयो अरे उहाँ
लुगा होला। अनि त्यो
अड्किनु भएको छ,
हरसिद्धिमा।
लुगाहरू चाहिँ हामी उषालाई लिएर पठाइदिउँ क्या, उसले भाउ अलिकति कम गर्यो भनेर।
बाल्टिमोरको हुनुहुन्छ उहाँहरू। बाल्टिमोरमा ध्रुव वन्त दाई, अनु भाउजू पहिला म अमेरिका हुँदा उहाँहरूसँग निकै नजिक थिएँ।
त्यो पहिले मैले त्यो ओडामुला पिरतीको बर्कोमा त्यो कोट हालिदिएको छु हो, त्यो 3000 जाने कोट।
ग्लोरी, तिमी सनबाथ लिइरहेको हो? तिमीलाई माम दियो आज, सबैजना बिजी छ आज त। हामी प्रेम दाईलाई कुरिरहेको छौँ। विनोदको food and bar is ready. युट्युबमा सानो सानो कुरा कति देखाएको भन्नुहुन्छ, तर हामी के गर्छौँ भनेर देखाउनु पर्यो। यो चाहिँ नि हाम्रो गोदावरीको फार्ममा हाम्रो माछा छ, माछा थियो, यो अन्तिम माछा हो त्यो। त्यसपछि यो माछा, अनि हामीले कुखुरा पनि पालेछौँ, त्यसैले मैले चिकन चिली बनाएँ। त्यसपछि त्यो पोटा भित्रास बनाएँ, अनि भेजिटेबल पकौडा, अनि आलुमा राइस नुडल मिलाएको छु मैले। यो प्राय प्रडक्टहरू हामीले घरमा बारीकै हुन्छ, एक्सेप्ट फर फ्यु थिङ्स। अब हामी प्रेम दाईलाई कुर्दैछौँ। वास्तवमा यस्तो हो कि दाई, जस्तो कतिपय पत्रकारहरूले लेख्दाखेरि म के देख्छु भने, ए विदेशमा बस्ने सधैँ राष्ट्रवादी होइन, विदेशमा बस्नेहरूले नेपालको लागि सोच्दैन भन्ने जुन एउटा लेखेको पनि देख्छु कि भाँसिए, पलायन भए होइन।
प्रधानले
यो त विश्वव्यापीकरणको यो बेलामा कोही कलाकार पलायन भए भन्नुहुन्छ जस्तो मलाई लाग्दैन कि।
सही कुरा,
ओ राष्ट्रको निम्ति जो पनि अनेस्ट हुन्छ, चाहे मुलुकको जुनसुकै कुनामा बसोस् के दाइ।
सही कुरा। मलाई जहाँसम्म लाग्छ अलिकति जस्तो म अस्ति अमेरिका 2 महिना बसेँ नि, 2 महिना भन्दाखेरि मलाई अहिले मेरो घरबाट आयो नि त, मलाई अहिले मेरो घरमा को चाहना, मेरो घरको प्रतिको माया म अहिले भन्दा म 2 महिना अमेरिका बसेर अझ बढी झन्।
हजुर हो, अझै बढी माया हुन्छ। अनि कोही यहाँ कति साथीहरूले अनि पत्रकार साथीहरूले लेखेको देख्छु कि पलायन भएको अन्धै विदेशमा गएर भाँसिएका होइन, राष्ट्रवादी भनेर आफूलाई चाहिँ दम भर्नु बेकार छ टाइप हुन्छ नि, त्यस्तो होइन। मैले त बसेर देखाएको छु क्या त्यहाँ कति राष्ट्रभावना हुन्छ। मेरो ससुराले त्यहाँ त्यत्रो काम गर्नुभयो, त्यहाँ कमाएको त हामीलाई नै दिनुभयो, हामी लाभान्वित छौँ नि त अहिले, होइन र?
अनि
भनेपछि एउटा नेपालीले जहाँ बसे पनि कमाएर आफ्नै मुलुकलाई पठाएको हुन्छ भन्ने मेरो भनाइ हो कि अझै बढी राष्ट्रवादी हुन्छ ऊ, होइन?
एकदमै सही कुरा हो।
एनटिभीमा एउटा इन्टरभ्यू थियो आज, यही क्वेसन आएको थियो कि मैले भने हामी त पहिला चाहिँ म नेपालबाट जाँदाखेरि नेपाल फर्किन्न भनेर गएको थिएँ कि होइन।
हजुर हजुर हो
मलाई त्यति बेलाको परिस्थितिले म अब नेपाल फर्किन्न भनेर गएको मान्छे त्यहाँ गएपछि चाहिँ मलाई जतिखेर नेपाल जाउँ जाउँ, नेपालमै के गरौँ, नेपालकै लागि के गरौँ भनेर हामीले त्यहाँ सुरु गऱ्यो नि होइन।
हो हो
झन् बढी माया हुने रहेछ कि।
हो नि।
अनि त्यहाँ
जस्तो भाउजू त बानाको प्रेसिडेन्ट पनि हुनुभयो होइन, नेपाली संस्था जसले नेपालीहरूलाई नै को लागि काम गर्छ नि त।
नेपाली संस्थाकै प्रेसिडेन्ट भएँ। अनि नेपालको नेपाली कम्युनिटी सेन्टर अब त्यहाँ बन्यो होइन।
हो
अब नेपाली कल्चरहरू हामीले त्यहाँ कति अब प्रोग्रामहरू गरियो, नेपाली भाषाहरूको स्कुल पनि हामीले खोल्यौँ बच्चाहरूलाई नेपाली सिकाउनलाई।
हो, त्यही त, अर्को जेनेरेसन भइसक्यो त्यहाँ है।
तिनीहरूले त्यो संस्थाबाट स्कुल पनि खोलेर नेपाली पनि पढाइयो कि।
हो नि, त्यही त, त्यहाँ पत्रकार भाइहरूले लेखेको, कोही कलाकारहरूले छैन, अनि अहिले आएर चाहिँ राष्ट्रवादी बनेर यो गर्न कोसिस गरिरहेछ भनेर देखेर चाहिँ नौलो अनौठो लाग्छ मलाई।
अनि मलाई अर्को क्वेसन पार्टी चाहिँ अमेरिकामा बसेर पैसा कमाएर अनि आफू फिल्म बनाएर हिरोइन बन्या हो भन्ने पनि क्वेसन आयो होइन। अनि त नेपालको लागि होइन, नेपाली कला क्षेत्रलाई माया गरेर दुई पैसा भने नेपालमै लगानी होस् न।
हजुर, लगानी होस्, हो नि,
अब मलाई हिरोइन बन्नलाई त होइन आफैले त्यो सानो सानो भिडियो क्लिपहरू होइन, सानो सानो भिडियो बनाए पनि हुन्छ।
बनाए पनि हुन्छ, अहिले त कति माध्यम छ।
अब म्युजिक भिडियोहरू मेरो कति बन्थ्यो यो होइन, यो
हजुर
हो
पैसाले त होइन आफूलाई चिनाउन सक्थेँ नि त।
प्रेमजी
हो हो,
मलाई यत्रो लगानी गरेर यहाँ फिल्मै किन बनाउनु पर्ने थियो र।
त्यही त,
अर्को कुरा म नेपालीको लागि नै अमेरिकामा बसेर कति काम गरिसकेको थिएँ होइन।
गरेर आएको मान्छे हो।
मलाई यो यहाँ पैसा दुःख गरेको पैसा खर्च गर्नु के
सोसल वर्कको त कुरै नगरौँ होइन, ध्रुव दाई उहाँको श्रीमान उहाँ कति सोसल वर्क गर्नु भएको छ होइन। अनि यो भाउजू अलिकति म यो लक्का जवानकै कुरामा आएँ है, दाईहरूको टिमवर्क हो।
हामी त त्यहाँ गयो धेरै। हजुर
लक्का जवानमा चाहिँ भाउजूले अब यो रिलिज गर्न लाग्नु भएको छ अहिले फाइनली होइन, कस्तो कन्टेन्ट हो त्यो?
कमेडी इन्टरटेनमेन्ट नै हो,
कमेडी फ्यामिली र कमेडी नै छ यहाँ।
कमेडी हो।
हामी दाईहरू, अब किरण दाई, अब होइन शिवहरिजी, राजाराम पौडेल, अनि अब मनकृष्ण श्रेष्ठ दाई पनि हुनुहुन्छ होइन।
हजुर हजुर हुनुहुन्छ। ओ वा,
अब यसमा म अझ अलिकति बोला
अलिकति
हजुर दाईलाई चाहिँ हजुर
अलिक भनौँ। यो यसमा चाहिँ के छ भने लक्का जवानको कुरा गर्दाखेरि चाहिँ लक्का जवान एउटा पारिवारिक फिल्म हो, जसले परिवार, एउटा तरुनी छोरी र एउटा बाउ, एउटा तरुनी बुहारी र एउटा ससुरो सँगसँगै बसेर हेर्न सक्ने एउटा पारिवारिक फिल्म बनेको छ।
हजुर
यसमा 50% भन्दा माथि कमेडी जर्ना छ भने 25% यसमा सिरियस छ, 25% चाहिँ रोना धोना पनि छ है।
हजुर हजुर
यसलाई संरक्षण त्यही भएर पारिवारिक भनेको एउटा परिवारमा त्यही त हुन्छ नि, कहिलेकाहीँ खुसी हुन्छ, कहिलेकाहीँ ठ्याक्क ठुक्क पर्छ, कहिलेकाहीँ सासु र बुहारीको झगडा पर्छ, कहिलेकाहीँ छोरी र आमाजूको झगडा पर्छ, नन्दको झगडा पर्छ, फेरि मिल्छन्, फेरि ए अस्ति तपाईँले लगाएको त्यो हार खोइ ल्याउनुहोस् त बिहामा आज म लार्छु भने फेरि जेठानीको देउरानीले लाएर जान्छन्।
हो
यो टाइपको एउटा पारिवारिक फिल्म हाम्रो यसमा बनेको छ।
हजुर
यसमा सङ्गीतकार बाबुल गिरीले 3टा सङ्गीत गाना दिनुभएको छ, एउटा साइड सङ छ, 2टा रोमान्टिक गाना छ। यसमा नाम चलेको 32 दिउँ 33 जना चर्चित अनुहारहरूले अभिनय गरेको छ। 2 घन्टा 10-12 मिनटको फिल्म बन्न पुगेको छ। यसमा हाम्रो बहिनी अनुसुईया बहिनी, ध्रुव वन्त भाइको चाहिँ 100% लगानी हो। यसमा मैले शिवहरि पौडेलले डाइरेक्सन खेलेर प्रड्युसर के अरे निर्माता भयो भने मैले प्रडक्सन प्लस आफ्नो कलाकारिता खेलेर म निर्माता भएको छु। मैले हाम्रो तत साह्रै नै वीर बद्री जे भयो राम्रो भयो, 70 गते र दाल भात तरकारीले बनाएको अफिसबाट नै यो यसको प्रडक्सन सुरु भएको हो।
हजुर
यो त्यो किसिमको एउटा फेसिलिटी यो लक्का जवानले पाएको
त्यही त, कलाकारहरू पनि सबै राम्रो हुनुहुन्छ नि त लक्का जवानमा है।
थुप्रो थुप्रो छ। अनि गाना पनि हिट भइसक्यो। त्यो स्याउ रातोमा हामीले त म पनि टिकटक पनि बनाएको थिएँ।
गाना पनि हिट भइसक्यो, टिकटक पनि बनाइसक्यो होइन, अहिले पनि बनाउँछौँ हामी टिकटक।
हामीले टिकटक अहिले फेरि बनाउँछौँ अहिले।
हामी त्यो भाउजू र म दुवैजना बनाउला।
त्यो गर्ने छ त्यसले।
अनि अब अनु भाउजूलाई नि मेरो प्रश्न, अब चलचित्रमा आउनुभयो तपाईँ होइन, मेकिङमा, अब तर चाहिँ हामीले त राम्रो एक्सपिरियन्स होस् भन्ने थियो नि, तर गलत समय पर्यो। अब तपाईँलाई यसले निराश त बनाएको छैन?
छैन छैन, निराश छैन म। अब एटलिस्ट मैले चाहिँ के भने मैले खोजेको पनि होइन, बनाउन खोजेको पनि र मलाई चाहिँ इन्ट्रेस्ट भएको पनि बच्चादेखि नै, तपाईँहरू चाहिँ होइन फिल्ममा आउनुभन्दा पहिला मलाई पनि इन्ट्रेस्ट भएको कुरा थियो कि होइन।
हो हो
बच्चादेखि इन्ट्रेस्ट हुँदा हुँदै पनि म बागलुङमा नेवार समुदाय जन्मेँ होइन, अब मध्यम परिवार जन्मेँ, मलाई चाहिँ पैसाको कुनै दुःख पनि भयो, मैले कुनै कमाउनु पर्ने होइन, केही गर्नुपर्ने पनि भएन।
हो, त्यस्तो परिस्थिति थिएन पछि, अहिलेसम्म पनि छैन।
अहिलेसम्म छैन। जति म जुन बेला म आफू बुझ्ने भएँ त्यति बेलादेखि मलाई कुनै कुराको दुःखै कहिले भएन होइन।
हजुर
कहिलेकाहीँ हामी त बाहिर काम गर्न पनि जान नपाउने, खालि पढ्ने, घरमा बस्ने होइन, घरकै काम गर्ने त्यो स्थितिमा थियौँ। अनि बिहा गरेपछि बल्ल अब ध्रुव वन्त होइन दाइसँग चाहिँ बिहा भएपछि दाइ कलाकार भएको हिसाबले अनि मैले पनि चान्स पाएँ, आफ्नो जुन इच्छा थियो होइन त्यसलाई चाहिँ आफूले पनि केही गर्ने मौका पाएर कन्टिन्यू त्यो अब 25 वर्ष भइसक्यो मैले कलाकारितामा प्रवेश गरेको होइन, कन्टिन्यू मैले गरिरहेँ।
हजुर हो, गरिरहेको हो नि।
त्यो बिचमा समाजसेवामा लागेँ होइन, अब यो फिल्मी क्षेत्रमा म अमेरिका बस्या भएर मैले लाग्न पाइनँ।
हजुर
अनि त्यो नपाएपछि मैले सामाजिक सेवामा लगेर त्यसमा पनि मैले त्यो प्रोग्रामहरू गर्थ्यौँ, नेपाली कलाकारहरूलाई नि ल्याएर होइन यस्तै पर्फर्म गरेर आफू पनि इन्भल्भ भएर सबै कलाकारसँग म धेरैजनासँग चिनजान छ नि होइन, सबैसँग तपाईँहरूसँग हामी
हो नि, छ नि। सबभन्दा त ध्रुव दाइले कोही कलाकारलाई छोड्नुहुन्न, हामी अमेरिका गयो भने घरमा बोलाएर एउटा परिवार जस्तो स्वागत गर्नुहुन्छ होइन, कलाकारलाई त्यो धेरै माया गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ। त्यो एकदमै अहम भूमिका छ क्या नेपाली इन्डस्ट्रीको लागि चाहिँ। हामी नचिन्ने कुन चाहिँ कलाकार होला र यहाँहरूलाई?
त्यही भएर यो फिल्मी क्षेत्र हाम्रो लागि नौलो, फिल्म बनाउनु म फिल्म खेल्नु चाहिँ नयाँ भयो।
नौलो चाहिँ होइन,
यो इन्डस्ट्रीको परिवारसँग चाहिँ हामी कोहीसँग नौलो छैनौँ होइन, त्यही भएर हामीलाई चाहिँ खिचिरह्यो के।
भयो, नौलो छैनौँ।
अनि हामी पनि सबैजना आफ्नो मान्छे छ नि त त्यहाँ होइन, सबैलाई हेल्प गरिहाल्छ नि होइन भन्ने खालको एउटा हामीमा यो हाम्रो आफ्नो मान्छे भएको कारणले पनि हामीले यसमा चाहिँ अझ हामी प्रभावित भयौँ, हामीलाई चाहिँ होइन यो गर्ने चाहिँ अझ जागर आयो होइन, त्यही भएर यो सुरुवात भयो।
हो हो हो, बढी इच्छा भयो, आयो, त्यही त।
राम्रै भइरहेछ, सबै कम्प्लिट भइसकेको थियो। अब यो कोभिडको त अब कसैको हातमा छैन नि होइन, यो त संसारले भोगेको दुःख हो होइन, हामीले मात्रै होइन, हामी मात्रै यसको मारमा पऱ्यो भए अवश्य नै अब दुःखी हुन्थ्यौँ।
हजुर छैन। हजुर हो नि, हो, दुखी हुन्छ।
अहिले चाहिँ हामी एटलिस्ट हामी बाँचेछौँ के होइन, मलाई कोभिड लागेर पनि म बाँचिरहेछु।
हो हो
अब पैसा भनेको कुरा अब बाँच्यो भनेको हामीले कमाउन सकिहाल्छ होइन। अब यो कुरा भनेको मैले अस्ति पहिला बनाएको थिएन भने आज मैले रिलिज डेट तोक्ने ऊ नै थिएन नि होइन।
हो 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 हो, टोक्नु टोक्नु
अब छ र पो रिलिज डेट तोकियो, वैशाखमा 23 गते अब रिलिज हुन्छ भन्ने एउटा आशा छ होइन। डेट भइसक्यो।
हजुर हजुर
अब भगवान्को कृपाले अब यो केही भएन, यस्तै रहिरह्यो, यसबाट हामी यत्तिकै नै रहिरह्यो भने चाहिँ अब त्यो फिल्म जरुरी जरुरी नै हामीले चाहिँ हेर्न पाउँछौँ है।
भने हजुर
यसमा मलाई निराशा बनाएको छैन, किनभने सबैलाई भइरहेको कुरा भएर आशावादी नै भइरहेको छु।
छैन। हजुर
यो फिल्म पछि रिलिज भयो भने यसको फिडब्याक के हुन्छ होइन, जस्तो जे जस्तो भए पनि फेरि अर्को मुभी एउटा कन्टिन्यू गर्ने भन्ने हाम्रो चाहिँ चाहना छ, दुईजना बुढाबुढीको सोच छ।
हजुर गर्ने सो ओके, गुड लक भाउजू है त।
Thank you, thank you so much.
म त बोलाउनुहोस् फेरि सिनेमा हेर्नलाई चाहिँ। हस्, गुड लक भाउजू।
बोलाउँछु नि, बोलाउँछु।